इलामको सन्दकपुर गाउँपालिका 4 माबु स्थित एक परिवार पहिरोले घर पुरेर क्षत विक्षत बनाएपछि ओडारमा बस्न बाध्य भएको छ। माबुको श्रीयङजी स्थित सूर्योदय टोलका पासाङ दावा शेर्पाको 6 सदस्यीय परिवार विस्थापित भएर 5 दिनदेखि ढुङ्गाको ओडारमुनि दिन काटिरहेको छ। ओडारको बाहिरपट्टि चित्राले बारिएको छ, भित्रपट्टि शेर्पाको परिवारको खाने र सुत्ने ठाउँ छ। ओडारमा खाना लाउन त निकै कष्ट भएकै छ, लेकाली भेगमा पानी अझै परिरहेकाले ओभानो बस्न उनीहरूलाई उत्तिकै समस्या भइरहेको छ। अर्काको जग्गामा कमाई गरेर बसिरहेका शेर्पाको घर र भान्साघर असोज 12 गते बिहान 11 बजेतिर आएको पहिरोले पुरेर विध्वंस बनाइदिएको हो। करिब 300 मिटर माथिबाट आएको पहिरोले उनको एउटा गाई अशक्त बनाइदिएको छ भने घाइते बाछो मरेको छ। घरमा बस्नै नमिल्ने भएपछि पासाङ दावासहित उनकी पत्नी दिलमाया, बुवा पेम्बा, आमा मिङछिकी, फुपाजु लाक्पा र फुपू निम्फुटी विस्थापित भएर अहिले ओडारमै बसिरहेका छन्। उनीहरूको घर, भान्साघर र एउटा मोटरसाइकल पहिरोले लैजाँदा 30 लाख रुपियाँ बराबरको धनमाल नष्ट भएको प्रहरीले अनुमान गरेको छ। सदरमुकामबाट टाढाको दुर्गम गाउँमा नजिकै अरू घर छैनन्। यो ठाउँका जम्मा 3 घरमध्ये एउटा पहिरोले लगेपछि अब 2 घर बाँकी छन्, तर ती दुवै घर अर्को अझ ठुलो पहिरोको जोखिममा परेपछि शेर्पाको परिवार विस्थापित भएर ओडार जानु परेको हो। ओडारमा बस्न निकै कष्ट रहे पनि अरू विकल्प नभएपछि दिनरात काट्न बाध्य भएको पीडितले गुनासो गरिरहेका छन्। प्रहरीले बाँकी 2 घरका परिवारलाई पनि सुरक्षित ठाउँमा जान भनिसकेको छ, तर उनीहरूको पनि जाने ठाउँ भने कतै देखिँदैन।